नेपाल सांस्कृतिक, धार्मिक एवं प्राकृतिक विविधताले भरिपूर्ण छ। प्राकृतिक सुन्दरता र सांस्कृतिक विविधताको संगमले गर्दा अझ सुनमा सुगन्ध थपिएको छ। नेपालीहरूलाई आर्थिक उपार्जन एवं पहिचानलाई स्थापित गर्न सघाएको छ। काठमाडौँ जिल्लाको पूर्व उत्तरमा पर्ने गोकर्णेश्वर नगरपालिका पनि एक हो। संघीय संरचनाको अभ्यासपछि सुन्दरीजल, नयाँपाटी, बालुवा र गोकर्णेश्वर जोरपाटी गाउँ विकास समितिलाई समेटेर गोकर्णेश्वर नगरपालिका स्थानीय सरकारको रूपमा सञ्चालनमा आएको छ। अहिले गोकर्णेश्वर नगरपालिका भित्र 9वटा ओडाहरू छन्। ती 9वटा ओडाहरू तथा नगरपालिका भित्र रहेका सांस्कृतिक पक्ष एवं पर्यटकीय सम्भावना बोकेका ऐतिहासिक स्थलहरूको बारेमा यो चिनारी प्रस्तुत गरिएको छ। गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 1 आफैमा चिर परिचित वडा हो। काठमाडौँवासीलाई पानी उपलब्ध गराउने बागमती नदीको उद्गम स्थलको रूपमा सुन्दरी जललाई पवित्र तीर्थ स्थलको रूपमा लिइन्छ। सुन्दरी जललाई शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार पनि मानिन्छ। निकुञ्ज वरिपरि हरियाली, वनजंगल, शीतल छहरा तथा प्राकृतिक आकृतिहरूले लोभ्याउने गर्दछ। उक्त दृश्य हेर्न तथा अवलोकन गर्न स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो हुने गर्दछ।
अहिले सबैभन्दा धेरै मन पराएको र सबै धेरै आन्तरिक पर्यटकहरू जाने ठाउँ भनेको हाम्रो धाप ड्याम हो। गोकर्णेश्वर नगरपालिकाभित्र पर्छ। हामीले त्यसको प्रचार प्रसार नै गऱ्यौँ र त्यो चाहिँ यति धेरै कि तपाईँको नयाँ वर्षमा 3500 गएको हाम्रो रेकर्ड छ। भनेपछि त्यहाँ दिनका दिन त्यहाँतिर चाहिँ हाइकिङ जाने, साइक्लिङ जाने, त्यो चाहिँ एउटा सुन्दर तपाईँको धाप ड्याम छ, त्यहाँसम्म पुग्ने चाहिँ धेरै पर्यटकहरू चाहिँ बढेको छ। र
बागमती नदीको उद्गम स्थल बागद्वार हाइकिङको लागि उपयुक्त स्थान हो। सुन्दरी जलबाट करिब 4 घण्टाको पैदल यात्रा गर्दै त्यस ठाउँमा पुगिन्छ, जहाँ पुरातात्विक कालखण्डमा निर्माण भएको गुम्बा र शिवको मन्दिर भेटिन्छ। धार्मिक एवं पर्यटकीय सुन्दर अनि शान्त ठाउँ, जहाँ विक्रम सम्वत 1952 मा अवतारी गुरु रिम्पोछे डोक्पाले ध्यान गरेको इतिहास भेटिन्छन्। समुद्र सतहदेखि करिब 2500 मिटर उचाइ रहेको त्यस क्षेत्रमा पछिल्लो समयमा साहित्यकार, कलाकार तथा अध्ययनकर्ताहरूको बाक्लो उपस्थिति बढिरहेको छ। हाल अत्यन्तै चर्चामा रहेको स्थल शिवपुरी धाप ड्याम पनि यसै ओडामा पर्दछ। धाप ड्याम पहाडको उच्च भागमा पानीको सञ्चय गरी मानव निर्मित पोखरी हो। त्यस पोखरी पर्यटनका लागि आकर्षकको केन्द्र बनेको छ। वडा नम्बर 1 भित्र महाकाल, कृष्ण मन्दिर, गुम्बाहरू रहेका
बागद्वार, सुन्दरीजल अनि हामी सँगसँगै अहिले हाम्रो धाप ड्याम र हामीले जुन त्यो पर्यटक क्षेत्रहरूलाई आन्तरिक पर्यटकहरू चाहिँ अहिले धाप ड्याम बनिसकेपछि धेरै पर्यटकहरू चाहिँ आउने गरेको छ र विदेशी पर्यटकहरू चाहिँ हाम्रो जुन हाम्रो पर्यटक क्षेत्र रहे पनि विदेशी पर्यटकहरूलाई भित्र्याउन सकेको छैन।
छन् भने वडा नम्बर 2 पनि धार्मिक दृष्टिकोणले उत्तिकै महत्त्वपूर्ण। त्यस वडामा तामाङ समुदायको बाहुल्यता भएको गुम्बा र मठ मन्दिर रहेको छ।
अब हामीले चाहिँ पर्यटक मन्त्रालय, स्थानीय मन्त्रालयहरूमा हामीले पहल गरिरहेका छौँ। हाम्रो गोकर्णेश्वर महादेव मन्दिर पनि विश्व सम्पदाभित्र पर्नु पर्यो भनेर हामीले कुरा गरिरहेका छौँ र उहाँहरूले हामी अब यसलाई हामी होइन हामीले पनि यो प्रोसेसहरू हेर्दैछौँ, के रहेछ कसो रहेछ भनेर उहाँहरूले हामीलाई त्यस्तो सल्लाह सुझाव दिँदै हुनुहुन्छ र हामीले चाहिँ उहाँहरूलाई पहल चाहिँ गरेकै छौँ नगरपालिकाबाट।
वडा नम्बर 3 मा भने प्राकृतिक सुन्दरताले भरिएको लोभलाग्दो दृश्यसँगै सदाबहार चिसो अनि स्वच्छ हावापानी सहितको वातावरण रहेको छ। तारेभिर हाइकिङ तथा वनभोजका लागि उपत्यकावासीहरूको रोजाइ बनेको छ। तामाङ समुदायको बाक्लो बसोबास रहेको तारेभिरमा प्रत्येक वर्षको माघ 1 गते विविध सांस्कृतिक कार्यक्रम सहित महोत्सव तथा प्रदर्शन मेला लाग्ने गरेको छ।
तारेभिरलाई पनि अहिले पालि हामीले धेरै कार्यक्रमहरू ल्याएर पर्यटकहरूलाई चाहिँ आकर्षक गर्ने जिपलाइनहरूदेखि सर्वे गरेका छौँ।
स्थानीय उत्पादन र कला सिप क्षमताको विकाससँगै आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षकको केन्द्र बनेको छ। नेवार, क्षेत्री, ब्राह्मण समुदाय पनि रहेकोले त्यहाँ शिव, देवी लगायतको मन्दिरहरू पनि दर्शन गर्न पाइनेछ। भीमसेन चोकदेखि बालुवा सुन्ताखान सडक यस क्षेत्रको लाइफलाइन सडक रहेको हिन्दू मन्दिर, कुलदेवताका मन्दिर, बौद्ध धर्मावलम्बीहरूको गुम्बाहरू रहेको छ। तारेभिर र त्यहाँको गुम्बा आन्तरिक पर्यटकका लागि आकर्षकको रूपमा रहेको छ भने तारेभिर क्षेत्रबाट गोकर्णेश्वर सहित काठमाडौँको सुन्दर दृश्य देखिन्छ।
जुन संरक्षण गर्नुपर्ने हामीबाट संरक्षण भइरहन्छ होइन। अब यसलाई अगाडि बढाउन लागि नै अब हामीले के हामी यो हाम्रो नगर क्षेत्रमा रहेको मन्दिरहरूमा चाहिँ के कमी छ र त्यो कमीलाई पनि हामीले कसरी सुधार्दै लाने र यो सुधार्ने क्रममा चाहिँ हाम्रो मठ मन्दिरहरू चाहिँ जुन हाम्रो विश्व सम्पदाभित्र रह्यो भने हाम्रो यो गोकर्णेश्वर नगरपालिकालाई आर्थिक आम्दानी हुन्छ र हामी त्यो आर्थिक आम्दानी सँगसँगै मन्दिरहरूको संरक्षण गर्न पनि सहज हुन्छ जस्तो लाग्छ।
वडा नम्बर 4 सांस्कृतिक एवं धार्मिक हिसाबले महत्त्वपूर्ण वडा रहेको छ, जहाँ गोकर्णेश्वर महादेव मन्दिर पर्दछ। यो मन्दिर नेपालकै एक प्राचीन र महत्त्वपूर्ण मन्दिर हो। गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँको 5 माइल पूर्व गोकर्णमा पवित्र बागमती नदीको किनारामा अवस्थित छ। बौद्धनाथको उत्तर पूर्व केही दूरीमा साखु जाने सडक र सुन्दरीजल जाने बाटो भएर यस तीर्थमा पुग्न सकिन्छ। बागमती, चन्द्रमती र सूर्यमतीको त्रिवेणी सङ्गम र गोकर्ण वनले बनाएको सुरभ्य वातावरणयुक्त स्थलमा भगवान गोकर्णेश्वर महादेवको भव्य मन्दिर छ। कुशे औँसीका दिन आफ्ना मृत पिताको सम्झना र शान्तिका लागि गोकर्णेश्वरको मन्दिरमा गई महादेवको पूजा गरेर मृतक पितालाई पिण्डदान गरिने हुँदा गोकर्णे औँसी नामले पनि प्रसिद्ध छ।
म महादेव मन्दिर चाहिँ बनाउँछु, किन यो लिच्छवीकालको हो, त्यो चाहिँ पानीहरू टायलबाट छिरेर कुहिसकेको थियो। त्योभन्दा अगाडिको मेयर साहबले नै लगायो, म चिफ एडभाइजर थिएँ, त्यसमा अहिले पनि हामीले त्यसलाई चाहिँ संरक्षण गरिसकेका छौँ। यो भनेको चाहिँ त्यो बेलामा पुर्खाहरूले कति दुःख गरेर न इक्विपमेन्ट थियो, न कुनै साधन स्रोत थियो, न त्यस्तो थियो, त्यो बेलामा चाहिँ त्यत्रो बनाउन सक्ने, अनि हामी चाहिँ जनप्रतिनिधि भएर यो बेला आउँदा त्यसलाई जीर्णोद्धार गर्न नसक्ने भनेपछि एउटा अभियानै चलाएर अहिले करिब सकि नै सकेको छ। हेर्नुहोस् होला, मठ मन्दिरको तपाईँहरू जानुहोस्, सबै फोटोहरू हेर्नुहोस्, हामीले मठ मन्दिरहरू सबै निर्माण गरिसक्यौँ। त्यो नयाँ मन्दिरलाई चाहिँ हामीले त्यति प्रोत्साहन गरेका छैनौँ। हाम्रा मठ मन्दिरहरू लिच्छवीकालदेखि बनाएको चाहिँ यो चाहिँ हाम्रो काँध हो है, अहिले चाहिँ यो काँधमा आएको छ भनेर हामीले चाहिँ मठ मन्दिर लगायतका धार्मिक समितिहरू बनाएर यहाँका खोला नालाहरूको सभ्यताहरूलाई चाहिँ हामीले पुनर्जागरण गरेको छौँ।
गोकर्णेश्वर मन्दिरकै नामबाट अहिले गोकर्णेश्वर नगरपालिकाको नामाकरण गरेको हो। गोकर्णेश्वर महादेव मन्दिर परिसरमा प्रत्येक सोमबार बेलुका आरती पनि गरिन्छ। गोकर्णेश्वर महादेव मन्दिरको पूर्वतर्फ पवित्र उत्तरवाहिनी स्थान रहेको छ, जहाँ पञ्चमुखी हनुमान र कान्ति भैरव मन्दिर रहेको छ। यस वडाभित्र नेवार सांस्कृतिक झल्किने मठ मन्दिर, चैत्य तथा कलात्मक आकृति सहितको संरचनाहरू पनि भेटिन्छन्।
भन्नै पर्दाखेरि चाहिँ हामीले अहिले विश्व सम्पदाभित्र पर्नुपर्ने नै मैले देखेको चाहिँ गोकर्णेश्वर महादेव मन्दिर र जुन उत्तर गया हाम्रो हामी उत्तर गया भन्छौँ, उत्तर गया धाम दुईटा छ हाम्रो जुन सँगसँगै भएको चाहिँ, जुन अहिले चाहिँ अब बागमती सभ्यताले बाटोहरू पनि बनाउँदैछ त्यहाँ उत्तर गयासम्म जोड्ने भनेर। मैले देखेको चाहिँ अब अहिले तुरुन्तै विश्व सम्पदामा लानुपर्ने मन्दिर चाहिँ गोकर्णेश्वर महादेव मन्दिरै देखाएको छु मैले।
देशे गाउँ विशेष गरी नेवारी सांस्कृतिक परम्परा अनुसार धार्मिक एवं सांस्कृतिक पर्वहरू मनाउने थलोको रूपमा चिन्न सकिन्छ। त्यस्तै गोकर्णेश्वर स्थित जगडोलमा शहीद पार्क काठमाडौँवासीको नजिकैको घुम्ने ठाउँ बनेको छ। राष्ट्रिय शहीद तथा शान्ति पार्कमा ऐतिहासिक लोकतान्त्रिक आन्दोलनको सम्झनामा उक्त निर्माण गरिएको हो। गोकर्णेश्वर 4 मा पर्ने यो पार्कमा विभिन्न कालखण्डका शहीदहरूको नाम र तस्बिरहरू राखिएको छ। यहाँबाट काठमाडौँ उपत्यकाको अत्यन्तै सुन्दर दृश्य देख्न सकिन्छ।
कुशे औँसीको बेला त्यो बेला त हामीले थाम्नै सक्दैनौँ। त्यो म्यानेजमेन्ट गर्न यति गाह्रो हुन्छ हामीलाई, तर गर्छौँ हामीले। त्यो त यतिकै छ। यसको उत्तर वाहिनीमा हामीले भन्नै पर्दैन, जहिले पनि त्यहाँ श्राद्ध गर्न आउने त्यति नै हुनुहुन्छ होइन, र यहाँ नआउने कुरै छैन। तर आन्तरिक पर्यटनको लागि चाहिँ हामीले चाहिँ जुन किसिमको अहिले हामीले पार्कहरू बनाएका छौँ, होमस्टेहरू गरेका छौँ, नयाँ निर्माणहरू भइरहेछ, बस्ने ठाउँहरू भइरहेछ र यहाँको सबैभन्दा त्यहाँनिर चाहिँ राष्ट्रिय निकुञ्जभित्र चाहिँ हामीले आन्तरिकदेखि बाहिर पर्यटकको लागि चाहिँ असाध्यै गन्तव्य स्थल चाहिँ यो चाहिँ एकदम प्राकृतिक छ।
गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 5 जोरपाटी चोकमा रहेको छ। वडा नम्बर 5 भित्र सम्मिश्रित समुदायहरू बसोबास गर्दछन्। यस वडा अन्तर्गत बागमती करिडोर पर्दछ। पार्क सहित बनेको बागमती करिडोरमा बिहानी र साँझ पख बालबालिका, युवादेखि वृद्धसम्मका मानिसहरू आराम तथा योगाभ्यास गर्न जाने गरेका छन्। साथै चाम्बुगाङ अर्थात् चिहान डाँडा धार्मिक र सांस्कृतिक धरोहरको रूपमा परिचित छ। वडाभित्र टोल टोलमा हिन्दू मन्दिर र बौद्ध धर्मावलम्बीहरूको गुम्बा रहेको छ।
जोरपाटी क्षेत्रमा चाहिँ चामुण्डा देवीको मन्दिर छ। त्यो चाहिँ एकदम पौराणिक मन्दिर हो, एउटा स्वस्थानी व्रत कथा किताबमा आएको मन्दिर छ। त्यो मन्दिरलाई पनि हाम्रो नगरपालिकाले सहयोग गरेर अहिले एकदम ऐतिहासिक रूपमा चाहिँ त्यो निर्माण हुँदैछ र त्यहाँ चाहिँ वर्षको एकपटक एउटा चैते दसैँमा भव्य जात्रा लाग्ने गर्छ, मेला लाग्ने गर्छ र त्यो ठाउँलाई पनि एउटा चाहिँ हामीले एउटा धामको रूपमा, एउटा चाहिँ देवीको धामको रूपमा हामीले चाहिँ त्यो यसलाई चाहिँ विकास गरेर लान सक्यो भने हाम्रो देश विदेशबाट पनि हाम्रो हिन्दू धर्मावलम्बीहरू त्यो ठाउँमा आउनुहुन्छ भन्ने हामीलाई लागेको छ। सम्पूर्ण गोकर्णेश्वर नगरलाई चाहिँ राम्रो सुन्दर बनाउने हाम्रो अभियान हो। त्यसमा जनताहरूले विश्वास गरेर हामीलाई पठाउनु भएको छ यो ठाउँमा, त्यो विश्वासलाई कायम गर्दै हामी अगाडि बढ्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 6 जनघनत्वको हिसाबले ठूलो वडा हो। यस वडामा विभिन्न जात जाति बसोबास गर्छन्। नेपाली मौलिक धर्म, संस्कृति तथा परम्परा र विधिको बारेमा अभ्यास भएको वडाको रूपमा लिइन्छ। यस वडाभित्र गणेश मन्दिर, पञ्चाय मन्दिर, सर्वेश्वर महादेव मन्दिर, प्रसिद्ध शक्तिपीठ चामुण्डा माई मन्दिर, कुमारी भैरव मन्दिर र छोर्तेन टासी गुम्बा रहेका छन्। यी सम्पूर्ण सांस्कृतिक पक्षले मानव समुदायलाई सामाजिक सद्भाव तथा भातृत्वको भावना स्थापित गराइएको।
गोकर्णेश्वर नगरपालिकाभित्र चाहिँ सम्पूर्ण समुदायहरू चाहिँ यहाँ बसोबास गर्नुहुन्छ। जस्तै यहाँ चाहिँ हाम्रो पहिला स्थानीयहरू एकतिर थियो भने अब बिस्तारै हामी जम्मा 35 यो 42,000 घर छ यहाँ र धेरै जसो चाहिँ जिल्लाबाट आएको आफ्नो धर्म संस्कृति परम्परा जोडेर आउनु भएको छ। जस्तो यहाँनिर तामाङ बस्ती पहिल्यैदेखि पनि थियो र बाहिरबाट आएर पनि तामाङ बस्तीहरू छ। जस्तो बौद्धबाट सुरु हुन्छ, जस्तो वडा नम्बर 6 को तामाङ गुम्बा, त्यसको लागि पनि हामीले त्यहाँ त्यो चाहिँ एकदम महत्त्व, तामाङहरूको चाहिँ एकदम धेरै महत्त्व भएको ठाउँ चाहिँ तामाङ गुम्बा रहेछ। त्यसलाई चाहिँ हामीले त्यो भूकम्पले अलिकति क्षति भएको भएर त्यसलाई चाहिँ हामीले रेक्ट्रोफिटिङ गर्नलाई नगरपालिकाले बजेट हालेको छ। अहिले पालि पनि हामीले त्यसरी बजेट हालेका छौँ। जस्तो वडा नम्बर 4 मा बुद्धिस्ट तामाङ समाज छ, त्यहाँ पनि हामीले त्यो तामाङहरूको लागि भनेर छुट्टै गुम्बा सहितको निर्माण गरिरहेको छ, नगरपालिकाले वार्षिक बजेटमै राखेर गरिरहेछ। वडा नम्बर 3 मा एउटा ध्यान केन्द्र छ, त्यो ध्यान केन्द्र पनि नगरपालिकाले करिब करिब 20 लाख जति हालिदिएर अगाडि बढाएको छ भने अहिले पालि पनि उहाँहरूले चाहिँ त्यो ध्यान केन्द्रको लागि माग्नु भएको छ। र त्योभन्दा माथि पनि तारेभिरमा गुम्बा छ, त्यो गुम्बाको लागि पनि नगरपालिकाले सहयोग गरिरहेछ। र त्यसै गरेर वडा नम्बर 2 मा नि तामाङ गुम्बा छ, अहिले पालि पनि हामीले त्यसलाई रङ रोगन भनेर बजेट विनियोजन गरेका छौँ। त्योभन्दा माथि 1 नम्बरमा अर्को दुईवटा गुम्बा छ, त्यो चाहिँ धेरै सम्पूर्ण चाहिँ नगरपालिकाकै बजेटमा बनिरहेको छ, त्यो चाहिँ मूल खर्कमा छ। अर्को एउटा ओखरिनमा छ, अस्ति ढलान भएको छ। र अहिले पालि चाहिँ सम्पूर्णलाई बजेट हालेर चाहिँ मठ मन्दिर लगायतका गुम्बाहरूलाई चाहिँ हामीले अहिले धेरै बजेट हालेर चाहिँ आफ्नो धर्म संस्कृति परम्पराहरू जोगाउनको लागि चाहिँ हामीले यसरी चाहिँ र पर्यटकहरूलाई पनि हुने र आफ्नो धर्म संस्कृति परम्परा जोगाउनको लागि पनि हामीले यसरी बजेट विनियोजन गरेका छौँ। जस्तो देशे गाउँ भनेको हाम्रो प्राचीन देशे गाउँ रहेछ त्यो गाउँ, त्यसलाई पनि हामीले लिसीकालमा धेरैभन्दा धेरै त्यहाँनिर चाहिँ जात्राहरू हुन्छ। जस्तो कान्ति भैरव जात्रा चाहिँ 5 दिनलाई हुन्छ। नगरपालिकाले छुट्टै यहाँका धर्म संस्कृतिहरू जोगाउनको लागि चाहिँ जस्तो लोसार भयो, अनि यहाँ किराँतहरू पनि धेरै बस्छन्, किराँतको लागि पनि बजेट विनियोजन उहाँहरूले भवनै बनाउनु भएको छ। अरू जातिहरूको पनि यो हामीले अहिले पालि त सङ्ग्रहालय नै बनाउन लाग्छौँ। जस्तो सङ्ग्रहालय भनेर चाहिँ यो शहीद पार्कभित्र छ र अहिले चाहिँ हामीले चाहिँ धर्म संस्कृति परम्परासँग जोडिएको भाषा साहित्य कलाहरूलाई चाहिँ वेशभूषा भयो, बाजागाजालाई पनि संरक्षण गर्ने, यसलाई चाहिँ तालिम दिएर अगाडि बढाउने भनेर चाहिँ हामीले जस्तो नेवार समुदायको धिमे बाजादेखिको सम्पूर्ण बाजाहरूलाई चाहिँ त्यहाँ राख्ने र विद्यार्थीहरू हेर्न जाने, आफ्नो आफूले प्रचलनमा ल्याएका आफू जुन जातिको भयो भने अरूको जातिको पनि अध्ययन गर्न मिल्ने चाहिँ को हामीले चाहिँ शहीद पार्कलाई बजेटै विनियोजन गरेर अहिले पालि सम्झौता गरेर त्यो सङ्ग्रहालयमा राख्दैछौँ। सम्पूर्ण यहाँको समुदायहरूका वेशभूषा लगायतका बाजागाजाहरूलाई चाहिँ संरक्षण गरेर त्यो ठाउँमा चाहिँ पर्यटक पनि ल्याउने र त्यो ठाउँमा अहिले तपाईँहरूले देखिराख्नु भएको होला, जस्तो इलाममा त्यहाँ जान चाहिँ एउटा ड्रेस लाउँछन्, सबैले एउटा ड्रेस लाउँछन् नि, त्यस्तै चाहिँ हामीले ड्रेस सहितको त्यहाँ चाहिँ हामीले बनाउनलाई चाहिँ अहिले पालि यो शहीद राष्ट्रिय शहीद पार्कभित्र चाहिँ त्यो योजना पनि छ। हामीले सम्पूर्ण समुदायलाई चाहिँ एकीकृत गरेर सम्पूर्णको धर्म संस्कृति परम्परा र पर्यटक र धार्मिक पर्यटक जोडेर चाहिँ गोकर्णेश्वर नगरपालिकाले अहिले पालिको नीति तथा कार्यक्रम बनाएको छ।
वडा नम्बर 7 भित्र चर्चित नामहरू हो दक्षिण ढोका, शिवचोक। यस वडाभित्र विभिन्न धार्मिक मठ मन्दिर तथा चैत्यहरू रहेको छ। त्यस्तै वडा नम्बर 8 मा पनि सासाना मन्दिरहरू रहेका छन्। नगरपालिकाको मुख्य कार्यालय भवन यसै वडामा छ। कृष्ण मन्दिर, गुम्बा लगायत धार्मिक स्थलहरू यस वडाभित्र छन्।
जुन गोकर्णेश्वर नगरपालिकाबाट बागद्वारसम्म हामीले हाइकिङ को चाहिँ एउटा रोड बनाउन सक्यो भने पनि हाम्रो धेरै पर्यटकहरू चाहिँ भित्रिने चाहिँ हामीले ऊ चाहिँ गरेको छ र तर हामीले भन्दा भन्दा नि हाम्रो चाहिँ भूगोल ठुलो भएको कारणले नि हामीले धेरै कामहरू गर्न हामी अलिकता ढिलाइ पनि भइरहेको छौँ। अब जुन हामीले हाम्रो जोरपाटीबाट बागद्वारसम्म हामीले पर्यटक भित्राउने, हामीले पर्यटकहरूलाई भित्राउनलाई हामीले पैदल मार्ग बनाउनलाई पनि हामीलाई राष्ट्रिय निकुञ्जको चाहिँ अवरोध छ। त्यसै कारणले हामीले उहाँहरूसँग सुक्ती लिएर काम गर्नुपर्ने भएर हामी अलिकता ढिलाइ भइरहेको छ। र जुन हामीले अहिले धाप ड्याममा चाहिँ हाम्रो धेरै आन्तरिक पर्यटकहरू चाहिँ धेरै जानुहुन्छ, त्यहाँ जाँदा पनि हामीलाई जुन सुन्दरी जलको जुन राष्ट्रिय निकुञ्जमा रहेको हामीलाई ढाडले दुःख दिन्छ। त्यसै कारणले हामीले त्यहाँ सोचेको जति चाहिँ लान सकेको छैनौँ।
वडा नम्बर 9 भित्र आफैमा पनि प्रख्यात नामहरू भेटिन्छन्। आरुबारी, शंखटोल जस्ता धार्मिक एवं सांस्कृतिक चिनारी बोकेको ठाउँहरू छन्। यस वडा वरिष्ठ नेपाली कथाकार तथा उपन्यासकार रमेश विकलको जन्मस्थान पनि हो। यस वडालाई साहित्य भूमिको रूपमा पनि चिनिन्छ। साहित्य र सांस्कृतिक संगमको रूपमा रहेको गोकर्णेश्वर नगरपालिकाको काठमाडौँ महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका र वडा नम्बर 9 लाई वडा नम्बर 6 को सिमानाले छुट्याइएको छ। सांस्कृतिक धरोहर सहितको समृद्ध सहर, धार्मिक मौलिकता र विशेष अस्तित्व बोकेको गोकर्णेश्वर नगरको परिकल्पनालाई सफल बनाउन नगरपालिका भित्रको सांस्कृतिक, धार्मिक तथा प्राकृतिक सम्पदाहरूको संरक्षण तथा प्रचार प्रसारले सहयोग पुर्याउने आशासहित यो वृत्तचित्र निर्माण गरिएको हो।